एउटाको ढुकुर, एउटाको लोमडी, लकडबग्गा। नेपालीहरू नाम चाहिँ राखेर लास्ट क्रिएटिभ चाहिँ हुन्छ हो नेपालीहरू। So what's up guys, welcome back to my YouTube channel. म हुँ जिएम राजा। सो आजको भिडियो हामीहरूले चाहिँ हेमारु पार्कमा खिच्न गइरहेको छौँ होइन। आजको भिडियो एकदम इन्भाइरोमेन्टलाई टच गरेर होइन, एकदम स्वच्छ वातावरणमा होइन, हामीहरूले चाहिँ एकदम सहरभन्दा अलिकति टाढा रहेर भिडियो बनाउन गइरहेको छौँ। मसँग आज मेरो दुईवटा दाईहरू हुनुहुन्छ, दुइटै राई दाई हुनुहुन्छ होइन। उहाँ देख्न सक्नुहुन्छ खिम्सनबाट कुमियाक झरेर कुमियाकबाट सिधै ओक्केदुङ आउनुभएको मेरो दाईलाई चाहिँ होइन म मेरो भिडियोमा स्वागत गर्न चाहन्छु। र त्यसै छन् मेरो होइन पावरफुल दाई होइन, लाइक यहाँको लागि चाहिँ कोरियाको लागि चाहिँ मेरो लागि गार्जन स्वरूप के एकदम मेरो गार्जन दाई पनि होइन, राई दाई। म तपाईँलाई भिडियोमा भन्दै गइरहेको हुन्थेँ नि, राई दाई जस्तो एकदम मान्छे कोरियामा पाउनु भनेको भाग्यको कुरो भन्दै गर्थेँ नि, उहाँ नै हो राई दाई होइन। कति मान्छेहरू चाहिँ कमेन्टमा सोधिराख्नु भएको थियो होइन, त्यो राई भन्ने को, उहाँलाई पनि यसो क्यामेरामा ल्याउन पाए हुन्थ्यो भनेर आज चाहिँ मैले उहाँ राई दाईलाई क्यामेरामा कैद गरेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ, यतिको मान्छे चाहिँ कोरियामा चाहिन्छ, त्यो चाहिँ हो। दुई भाइ ओ दाजु आउनु। सो अब मेरो चाहिँ कोरियाको चाहिँ दुःख सुखको साथी भनौँ न सिधै, हो किन दाइ? मेरो चाहिँ कोरियाको दुःख सुखको साथी, मलाई गाह्रो पर्दा सहयोग गर्ने मेरो चाहिँ होइन प्यारो दाइ।
उता जाने कि उता जाने?
जता गए पनि हुन्छ, त्यही सबै आफ्नै हो। अस्ति हामी यहाँ आएर यहाँ हावा हानेको थियो दाजु, अस्ति उसँग आएको थिएँ नि त म, त्यही भएर यहाँ आएको थिएँ। सो आज चाहिँ हामीहरू स्पेसल्ली कोठामा बस्दा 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 अलिकति बोर लागेकोले चाहिँ बाहिरको हावापानी पनि त बुझौँ कस्तो छ भनेर चाहिँ दाइले सजेस्ट गरेको, भाइ हामी धेरै यो कोठामा नबसौँ, यसो गएर बाहिर चाहिँ छ न हुन्छ नि घुमेर आउनु त भनेर दाइले भन्दाखेरि
त्यहाँ जाने हो।
ओके छ। त्यो ल हेर्नुहोस्, यो एकदम प्लस पोइन्ट होइन, कोरियामा पार्कमा पनि यसो टोइलेट छ, यहाँ तपाईँले पैसा तिर्नु पर्दैन। नेपालमा भइदिएको भए यसमा पनि चार्ज लिन्थ्यो होला होइन दाइ, 60-70 रुपियाँ लिन्थ्यो होला। सो हाम्रो दाजु पनि एकदम खिम्सनबाट चाहिँ खुमियाक आएर चाहिँ होइन, खुमीबाट ओक्केदुङ आएर एकदम एक्साइटेड हुनुहुन्छ यहाँको इन्भाइरोमेन्टमा घुल्नको लागि चाहिँ होइन। दाइलाई कस्तो भइरहेको छ फिल?
अरे नेपालको मखमली फुल पनि रहेछ।
आज चाँदै जाँदैछौँ हामीहरूको हेमारुको डाँडा चढ्नको लागि। डाँडा चढ्नको लागि हाम्रो दाइ एकदम आतुर हुनुहुन्छ। नेपालबाट आएबाट एकचोटि पनि डाँडा नचढेको। चिच्याउनु दाइ यार, ओ दिनु पऱ्यो नि दाजु, चहल पहल त दिनु पऱ्यो नि।
भिडियो खिचै हो भाइले खतरा हो।
सिधै चहल पहल सिधै कोरियादेखि होइन। राई दाई, राई दाई, चहल पहल सिधै कोरियादेखि। क्यामराम्यान ल फुच्चीहरू दौड हेरिदिइरहेको छ होइन दाइ, मलाई त बाल लाग्दैन पछाडि क्यामेरा। निला आकाश, ओ सेट दाइ आउनु न, फोटो हान, यस्तो दामी आउँदैछ पुरा बिल्डिङको दाजु, आउनु न, कस्तो पुरै बिल्डिङको ब्यागमा आउँछु नि, आउनु न आउनु। ए मेरो दाइ कति लाटो हेर्छु न मलाई बिल्डिङ बिल्डिङ। दाजु आउनु, दाजु यता आउनु, हे दाजु दामी आउँछ क्या त बिल्डिङ बिल्डिङ। यता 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 बिल्डिङ बिल्डिङ सब किन्नुपर्छ दाइ, सब हाम्रो यो सब पछाडिको प्रपर्टी सबै जति पनि देख्न सक्नु, सब चाहिँ मेरो हो। दाइले बिल्डर लिएर आएको छैन यहाँ। सो हाम्रो लागि चाहिँ बाटो चाहिँ दाइ, तर कोरियाको चाहिँ यो सिस्टम चाहिँ मलाई बडा मनपर्छ कि दाइ, यो वाला सिस्टम होइन, सबले गाडी रोक्छ कि है। नेपालमा चाहिँ पिपी बजाएर नि कल्टै हानिदिन्छ, तर यहाँ ठिक छ। कालो पत्रे अस्ति नै भर्खरै गरेको यो सानो चिर्का आएको थियो त यहाँ, यस्तो यो सानो यति चिर्का आएको थियो, पुरै कालो पत्री गरेर मजा छ। यहाँ पनि हन्दाङ बोधो दाइ, ओ सेट। अब हामीहरू चाहिँ हेमारुको चुचुरोमाथि नेपालको झन्डा गाड्ने प्लानमा छ होइन। दाइ यहाँ भित्र जानु नि त, यहाँबाट हन्दाङ बोधो क्रस भइरहेको छ पार्क लाग्छ एकदम नै। बालेन शाहलाई पार्किङ भनेको यस्तो हुनुपर्छ भनेर अन्डरग्राउन्ड पार्किङ। के भन्नु त, के छ त कोरियाको बारेमा भन्नुपर्ने, आउन लागेका भाइ बहिनीहरूलाई झुन्डेर नमर्नु भनेर, आए पनि गाली नै खानुपर्ने होइन। त्यही भएर चाहिँ चिल्ड
त्यही भएर टेन्सन लिनु पर्दैन, यहाँ आएर पनि गाली खाने हो।
कोरिया आएर पनि गाली नै खाने हो होइन, चिल्ड हान्नु होला मजाले, पढ्ने भयो हुन्छ, नभए यत्रै सिट्टी। कोरिया नआएर पनि त मान्छेको जिन्दगी चलेकै छ क्या अरे।
नभए एकचोटि बिए पास गर्दा पनि भइगयो।
अनि बिहे नगर्नु भएकोले चाहिँ बिहे गरिहाल्नु होला
सर्टिफिकेट भन्दा मात्रै निकाल्ने बस्ने, अनि जनसङ्ख्या बढाउने।
बस।
नेपालमा पनि पैसा जनसङ्ख्या कमी हुन सक्छ, सर्टिफिकेट पायो भने
अनि
होइन।
बिहे गर्ने बस्ने के नेपाली के गरेको नेपालीहरूले यार? नेपालमा सुसाइड हानेको छ, कोही गोली खाएको छ।
के बस्यो, रातो बत्ती बलेको छ।
त्यो रातो बत्ती छ नि त्यो। दाजु भाउजूलाई के भन्नु छ नेपालमा भिडियो मार्फत?
के भन्नु छ
साराङ हो मान्नाको सिप्प के छ दाइ भनिहाल्नु फेरि।
भाइले छोपिदिइहाल्छ।
ल ओप्पा अम्मा खक्ताङ।
अब गुलाबको फुलै परेछ है यो।
अरे दाइ यार ओरिजिनल लिँदै म सुगन्ध लिइहाल्छु फेरि गुलाब भन्ने बित्तिकै। दाइ दुई दुईवटा गुलाब रहेछ त त्यहाँ यार, देख्छ अघि। ल एउटा एउटा गुलाब त्यहाँ हिँड्दो रहेछ, एउटा गुलाब त हिँडेर यहाँ पुगिसक्यो। जाउँदै जाउँ, बनाऊ बनाऊ बनाऊ। सो आज धेरै दिनपछि हामी चाहिँ कोठा छोडेर चाहिँ आज बाहिरको अवलोकन गर्नको लागि आइरहेको छ होइन। ह्यान्डसम भएको कारणले गर्दा चाहिँ कोठाबाट चाहिँ निस्किने बित्तिकै अलिकति के त्यस्तै माहौल भएर होइन गाह्रो भएको चाहिँ आज चाहिँ अघि नै त्यतिखेर फोन गरेर दाइले होइन के छ माहौल भन्दाखेरि सबै खाली छ भनिसकेपछि चाहिँ हामी कोठाबाट निस्केको छौँ। सो तपाईँहरूलाई आज हेमारुको दर्शन गराउनु छ होइन। धेरै दिनपछि ओकालो ओह्रालो गर्दै हेमारु खुङ्गोन हेमारु फेरि मा चोरुरु बारेमा सबै लेखेको छ होइन, तपाईँ पढ्न सक्नुहुन्छ। त्यहाँ भन्दा छुछाजाङ, छुछाजाङ भनेको पार्किङ। यहाँ छिटो नक्सा नै रहेको चाहिँ हेमारुको सबै चिजहरू चाहिँ यहाँ विस्तारमा अध्ययन गरेर चाहिँ अगाडि बढ्न सकिन्छ। कतिपयलाई थाहा नहुन सक्छ। यो चाहिँ हामी म कक्षा 5मा पढ्दाखेरि चाहिँ यस्तो बनाउँथेँ क्या मलाई थाहा छ कि यस्तो 5मा बनाएँ हावाले फेरि एउटा घुम्दै खै खै घुमाउनु घुम्छ।
हावाले फेरि चट्टानै
ल ल ल घुमेको मैले औँलाले घुमाएको छु है, ठिक छ। आर्टिफिसियल कि नेचुरल चट्टान हो यो? नेचुरल हो भने त ठिकै छ, आर्टिफिसियल भए त। ए दाइ दाइ टिकटक बनाउनु तर्खरमा हुनुहुन्छ। सो टिकटकको लागि दाइले राखिसक्नु भएको छ होइन। म माथि आएर घुमाइदिइरहेको छु क्यामेरा। दाइ एकदम दाजु brother, why you not happy man? 왜 행복 아니에요? 행복하세요, 행복. 계속 행복하면 좋아요. So आज हामी दुई भाइ, तिन भाइ, सिधै हामी तिन भाइ जाँदैछौँ हेमारुको अवलोकन गर्न।
एकछिन भाइ
अनि यहाँको कोरियन सरकारले चाहिँ हेमारुको प्रचार प्रसार नेपालीहरूलाई एकदम हुन्छ नि यहाँको बारेमा चाहिँ जानकारी कमी भएको कारणले गर्दा चाहिँ होइन तपाईँ आएर यसको चाहिँ होइन प्रमोट गरिदिनु पऱ्यो भनेर चाहिँ होइन पर्सनल्ली रिक्वेस्ट गरेको हुनाले चाहिँ हामी जाँदैछौँ त्यहाँ। अब चाहिँ त्यो
माथिले कतिको अग्लो छ यो?
के छ भने ल कसले चाहिँ हक बाममा चाहिँ फाल्दैछ दाइ यार, यार सेट सेट बाम बाम दाइ बाम बाम कि साँप हो यो दाइ? दाइ ऊ त त्यही होइन, त्यही जहिले त्यहीको लागि पनि लिफ्ट राखिदिएको पऱ्यो ऊ त्यो त्यति चढ्नलाई पनि पट्टापट्टिका लागि के होइन, त्यहाँ मान्छे त्यो माथि चढ उता जानलाई लिफ्ट राख्दा
यो अपार
अपार्ट जानलाई सजिलो हुन्छ भनेर। दाजु स्याट्ट फर्केर हेर्नु होला है है रेडी? ल म सर्ट तान्छु ल, 1 2 3। अलि अलि म यो बायाँ घुम्नुलाई भनेको उता हेर्नु उता हेर्नु अनि पोस्ट त लिनु पर्यो नि दाजु।
ए हुन्छ।
ल रेडी 1 2 4 है।
आमामामामा बाफरे
बोल्ने नि दाजु, लिपसिङ बिग्रियो नि त फेरि फेरि। हेमारुको डाँडो जिन्दगीको घाँडो, दाईहरू विवाहित म चाहिँ राँडो। धेरै दिनपछि लामो सफरमा चाहिँ पाहाडको डाँडा। सो हामी चाहिँ होइन हेमारुको डाँडामा आइसकेको छ होइन। फुचा हाँसीहरू आइरहेको छ, घन्टा घन्टीहरू चल्यो।
हजुर दाजु, सुड्डोको बाल हेर्नु न, माछ पाराक बनाएको छ त्यसले बाल है। दाजु त्यसको बाल हेर्छु र यस्तो दामी हान्ने थियो नि बुढ केटाहरूले हान्ने जस्तो। आम्मा यस्तो दामी आउँछ यार। खोइ कति तलाको छ दाइ? 25 तलाको छ फिक्स हो
25 तला जस्तो लाग्छ मलाई।
लाग्यो होइन? 100 ल गिन्छु त कति तलाको छ?
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25
किरा आयो त यार,
25 26 रहेछ, 27 होला।
फुलमा किरा लाग्छ भनेको रहेछ क्या दाइ। मैले त यो फुलमा किरा भन्किन्छ भन्दै साँच्चीकै रहेछ दाइ।
25 भनेको 26 27 27 तला नै हो यो मुनिको सबै।
जाउँ ल जाउँ।
धन्नै पैसा कमाउने मन थियो।
धेरै दिनपछि चाहिँ हामीहरू हेमारुलाई एक्सप्लोर गर्नको लागि आएको छैन। हेमारु पार्क, कोरियाको पार्कको बारेमा चाहिँ होइन तपाईँहरूलाई जानकारी दिनेछु। यस्तो यो फुलहरू तपाईँ होइन नेपालमा चाहिँ यसलाई फुल नै भन्छ होइन। यो तपाईँ हेर्नुहोस् यो फुल, तर कोरियामा चाहिँ झाडी भएछ के। झाडी भन्दाखेरि चाहिँ झाडी झाडी हेर्नु यो जम्मै यो फुल होइन, एउटा फुल। आधा घन्टा हिँडेपछि फाइनल्ली हामी हेमारु पुगिसकेको छौँ। You look at this board, Haemaru. Hey man,
हेमारुको अर्थ के रहेछ?
लेके मारु। हेमारुको अर्थ चाहिँ होइन त्यो थाहा भएन। सो फाइनल्ली यही नै हेमारु पार्क रहेछ कोरियाको। अब चाहिँ कोरियाको होइन, हाम्रो अब बस्ने कोठाको वरिपरि नजिक भएको पार्क हो। अहिले हामीहरू यहाँ चाहिँ गएर टिकटकहरू बनाउँछौँ, मोहे मोहे होला है। सो दाइलाई म कुर्सीमा बसेर एउटा दुइटा भिडियो क्लिप्सहरू लिन गइरहेको छु। ठाउँ स्पोर्ट भइसक्यो। अब जो रमाइलो छ है, ठाउँ चाहिँ एकदम राम्रो छ। अब राम्रो भएर के गर्नु, अब हाम्रो चाहिँ होइन, म अब हाम्रो नाति नतिनाको पालामा, मेरो पाला त अब सकियो, मेरो छोराछोरीको पालामा पनि म एक्सपेक्टेसन त राख्दिनँ राज्यबाट देशबाट होइन। नाति नतिनाको पालामा चाहिँ यत्तिको चाहिँ मेरो घरको नजिकै चाहिँ बनाउन सक्ने म आशा चाहिँ व्यक्त गर्दछु होइन मेरो अडियन्सहरूलाई। होइन दाजु, कसो हाम्रो यो मेरो कि मलाई प्रधानमन्त्री बनाइदिनु पऱ्यो होइन दाइ, कि राष्ट्रपति त मलाई बनाइदिनु पऱ्यो, सक्यो कहानी।
प्रधानमन्त्री राष्ट्रपति बनाइदिने बित्तिकै हुन्छ त यो कुराहरू।
बन्ने बित्तिकै मेरो चाहिँ हुन्छ नि दाजु, देशको नभए पनि म त पर्सनली बनाउँछु नि। म त स्विच ब्याङ्कमा पैसा राख्दिनँ नि दाजु, म त घर अगाडि बनाउँछु। स्याट त दाइले चाहिँ अर्को दाजुको चाहिँ फोटो खिचिदिनु लाग्नु भएको छैन। दाइलाई फेसियल एक्सप्रेसन्स चाहिँ राम्रो दिन नआएको कारणले हल्का चाहिँ अलिकति दाइ मुस्कान दाजु मुस्कान हो हान्नु न, मुस्कानमा फोटो हान्नु पर्दैन दाजु।
कति कति यो रहेछ है, के अरे कत्रो कत्रो भनेर अझै रहेछ त नि।
त्यो कबिर सिंह चस्मा हो, अनि दाईको आलो चाहिँ बाले दाइ। दाइ कस्तो गरे खुट्टा कस्तो गरे दाइ, दाइ खुट्टा कस्तो गरेको है। अनि पोस्ट सिकाउनु पर्छ नि दाइ। त्यस्तो गरेर अनि राम्रो हुन्छ। खै त अनि दाइले पोस्ट सिकाएको खै दाजु। अनि दाइले लास्ट लाज मान्छे रहेछ। स्माइल ल खुट्टा माथि यस्तो ठ्याक्क खै त गाह्रो।
ल
त्यो त रमाइलो भइरहेको थियो। यतिको चाहिँ हुनुपर्छ ल। ऊ यहाँ हेर्नु, यहाँ दाइले ऊ दाइ मेरो चाहिँ कहिले दाइ एउटा फोटो हानिदिनु न यार दादा भाइको यार।
ल
यो फोटो हान्ने मान्छे यहाँ देखिदिरहेको क्यामेरामा गाह्रो छ।
अँध्यारो आयो, अँध्यारो आयो।
ओहो यहाँ भाले अनि मान्छे त कोही पनि छैन त यहाँ। एहे यहाँ कुक चुवाचेहरू बसिरहेको रहेछ यार। के को यो गाई हो? होइन म जनावर चिन्न गाह्रो भयो त हौ। यो चाहिँ तपाईँको के हो यो गोरु हो गाई हो? सिङ त छैन। यो के हो कुकुर? यो त चुवाचो त मैले चिनेँ ल दाइ, चुवाचो चिनेँ होइन। फिक्स खरायो। यो मुर्गा सानो तल काठैले बनाएको रहेछ। यो चाहिँ जरायो होइन। तर बट दाइ त्यो उनी दुइटा के हो दाइ? गाईको बाछा हो त यो? अथवा यो गाईको बाछा, यो कुकुर।
लै पक्र।
दाजु हेर्छ त यो कहाँको हेमारुकै हो यो? यो होइन नि हेमारु हाम्रो होइन नि यो त,
यो एरिया भने उ त्यो खोला
खै होइन दाजु, कहाँ कुन ठाउँको देखेर आएको यो? याक्सान आम भन्छ हौ। त्यहाँबाट म तल तल आएको आउने बेलामा चाहिँ यहाँनिर जाउँ न अगाडि चोकसम्म चाहिँ, त्यहाँ फर्क्यौँ होला।
नफर्क्यो उता उता जाउँ।
कता जङ्गल जङ्गल अस्ति हिँडेको नि हामी जङ्गलको बाटो। दाइ एउटा कुरो के, अब यो पार्किङ गराएको रहेछ है, यो मतलब अपाङ्गको पार्किङ रहेछ नि फेरि, अझ स्पेसल्ली
पार्किङ हो गाडी तिनवटा गाडी।
विकलाङ्ग पार्किङ हो अनि बाँकी अरूको पार्किङ। यो अपाङ्गको लागि पार्किङ पनि तर कोरियाको लागि त धेरै राम्रो गरिदिएको छ है, अपाङ्गका लागि, आइमाईको लागि। पहिला यहाँ साकुरा फुलेको थियो नि दाइ, मैले भिडियो बनाएको, यही साकुराको बुटो हो नि कि सबै साकुराको बुटो हो नि दाइ।
गजब रहेछ त आउने है, कति शान्त खुला।
आनन्दको छ दाइ। हो दाइ, नेपालमा भइदिएको भए के अलि एक दुई चोरी पनि हाम्रो त फेरि खराब छ क्या दाइ, एक दुई न्यु खोजी पनि हालिदियो त्यहाँ त यार। दिन त रहेछ नि यहाँको बारेमा, प्रकृतिको बारेमा।
यस्तो सफाइलो छ है, यति सफा छ है।
सफा सुत्दा सुते पनि नि कपडामा दाग लाग्दैन त यहाँ, पार्कको जस्तो ठाउँमा पनि।
यस्तो दामी दामी सजाएको छ त्यस्तोहरू,
त्यसो राम्रो छ दाजु, राम्रो एकदम
शान्त क्या।
पिस अफ माइन्ड भन्छ क्या।
त्यो अब बजारमा बस्दा बस्दा वाक्क भएको बेला चाहिँ यस्तोतिर आएर टक्क बस्ने क्या, आनन्दको छ जिन्दगी।
यहाँ कन्टेन्ट यता पो रहेछ दाजु। कुर्ती हेर्नु हजुर, स्पेसल्ली त पोलिथिन होला।
कति हो नि त्यो के अरे समुद्रको
सो दाइ, सो दाइ दाइ समुद्रको थालमा राख्यो भने चाहिँ यस्तै एडभर्टाइजमेन्टमा दाइ दाइ समुद्रकोमा राख्यो भने चाहिँ त्यो कुर्तीहरू यस्तै बसेर उडेको यस्तो दामी छ नि। हावा हेर्नु न, आमामा इन्भाइरोमेन्ट, बाटो क्ल्यारिटी होइन, पार्कमा यति सफा, आमामामा सेट झाडु लाउँछ कि डेली डेली जस्तो फिल भइरहेको मलाई त। एउटो धुलो छैन यहाँ, घरको जसरी बनाएको छ कोरिया, कहाँ हो कोरिया। नेपालको मखमली फुल होइन भाइटिका हो। मैले चाहिँ है दाइ, दिदीहरूलाई होइन आजहरूलाई चाहिँ लास्ट मिस गरेर आएको छु नि दाजु यो फुल देखेर हौ। यो दाइ ऊ होइन यो, ओ सेट भाइटिका कहिले दाइ? मेरो आजीहरूलाई चाहिँ अहिले चाहिँ यो मखमली यो फुल अनि यो दाइ के फुल भन्छ दाइलाई दादा? सयपत्री फुल र यो कोरियामा देख्न पाएको चाहिँ एकदम आजीहरूलाई एकदम लट अफ मिस गरेर आएको छु होइन। आजीहरूले भिडियो हेर्नुहुन्छ भनेपछि होइन भाइले एकदमै यो फुलले गर्दा अझै मेरो आजीहरूको सम्झना ताजा गराएको छ। एकदम धेरै मिस गरेर आएको छ मैले आफ्नो आजीहरूलाई चाहिँ। सो दाइ पनि तपाईँहरू देख्न सक्नुहुन्छ, पर्सनालिटी पनि त्यस्तै छ दाइको होइन। हामी नेपालमा गएर चाहिँ अब के गर्ने दाइ प्लान छ हाम्रो?
गुजी गुजी गर्ने
गुजी गुजी गर्ने प्लान छ। एकदम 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 रमाइलो वातावरण भएको छ है।
कस्तो आनन्दको ठाउँ रहेछ क्या, रमाइलो।
दाइलाई कस्तो लागिरहेको छ? एकदम रमाइलो छ नि है, सबै दुःख पीडाहरू भुल्ने होइन। यहाँ राम्रो छ त, धेरै राम्रो, एकदम आउनुपर्छ त यहाँ चाहिँ, टाइम टाइममा आइराख्नुपर्छ।
बिस्तारै
दाइ खाटला हेर्नु नि दाइ, लैजाउँ उकाएर दाइ। ओ बटन सटन छैन थिच्ने होला। हेर्छ दाइ, दाइ यो पानी जान्छ होला होइन, छिर्छ यहाँबाट पानी।
अघि गरेको थियो होला,
बन्द गऱ्यो हामीलाई आएर देखेर। हामी यता, हामी यस्तो लगाउँदा अब म यता गइसकेको छु। यो साइड चाहिँ म यता घुम्न बाँकी छ अवलोकन गर्न। यता चाहिँ बन्द छैन होला दाजु, के रहेछ थाहा?
अहिले त बन्द छ नि। उता उता धेरै टाढो कहाँ भएर आउनु टाइम लाग्छ,
यता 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 अब उयो छ, जङ्गल जङ्गल छ क्या दाइ त्यहाँ, त्यही उसले।
उता गयो भने धेरै टाइम लाग्छ नि त। अब यसै ओह्रालो
ए तलतिर? ओ जाउँ तलतिर, तलतिर बस्नु। के हो खास उता हेरौँ नि दाइ, त्यो जस्तो ग्राउन्ड जस्तो आइस न। सो
म त यस्तोहरू गोठाला गर्दाखेरि त्यो एकान्त एकान्तमा गोठाला गरेको है।
दाइ स्विमिङ गर्ने हो?
यहाँ
स्विमिङ पुल छ नि दाइ, गोर्खाल जाँदाखेरि याद आयो दाइलाई?
अनि गोठाला जाँदाखेरि एकान्त एकान्त जङ्गलमा हुन्छ नि, त्यस्तै पो याद आइरहेको छ। कस्तो एकान्त सुनसान चिसो हावा।
वेदर सो गुड
यहाँ चाहिँ के बनाउँदो रहेछ
बनाउँदैछ नि कोरियाको यति के रहेछ खास यो दाइ? ख्याङ्गो भनेको जानकारी होइन?
यहाँनिर पछि बनाउने रहेछ क्या बिल्डिङहरू, त्यही भएर यो गेट छुट्याइदिइरहेको रहेछ क्या, सरकारी केही बनाउने हो।
बन्दैछ दाइ, अलिअलि बनिरहेछ।
हो नि त।
गर्ने त्यता भने होइन,
ख्याङको जानकारी चेतना जे पनि हुन्छ। मोक्जे भन्छ होइन, मोक्जे भनेको चाहिँ मोक्जक भन्छ।
उद्देश्य क्या के क्यामेराले सिसी क्यामेराले हेरिरहेको थियो।
ए त यस्तो दामी यहाँबाट पानी बग्ने रहेछ। यसो के हेर्दै हुन्छ त, के बुझ्नु हो त?
यो म्याप क्या, यो 1 नम्बरमा हामी रहेछौँ क्या, 12 नम्बरसम्म रहेछ हो माथि।
मतलब 1 नम्बरमा हामी छौँ, 12 नम्बरसम्म रहेछ।
त्यहाँ पुग्नलाई त अनि कति घन्टा लाग्ला त।
पुरा पुरा यो पार्कैमा यति यतिसम्म छ भन्न खोजेको।
यस्तो हिँड्ने ठाउँ रहेछ नि यो त।
उता उता भित्र भित्र रहेछ क्या, यता यता
जाने त फेरि घुम्ने हो पुरै। 12 नम्बरसम्म पुग्छ
धेरै रहेछ। रिसोर्टहरू पनि रहेछ माथिहरू त।
हुन
पुरा यो त ट्रेकिङै रहेछ क्या, ट्रेकिङ स्पट रहेछ
ट्रेकिङ।
हुँदैन।
होइन। अब हामी यहीँ भर्खर 1 नम्बरमा उता तलबाट हामी यहाँ माथि चढ्यौँ होइन,
1 नम्बर चढ्यो।
त्यहाँदेखि
उता पनि गएको छ जानु त, म धेरै टाढोसम्म गएको छु।
यता रिसोर्ट रहेछ क्या यता।
अहिले हामी 4 नम्बरमा, अहिले हामी 4 नम्बरमा हो,
होइन होइन, 1 नम्बरमै हो। थोप्लो देखाएको छैन, 1 नम्बरमा हो।
1 नम्बरमै हो।
कोइली हो यो, ढुक्कुर ढुक्कुरलाई कराउने। उइहम लेखेछ अझ हेर्नु त, यतिमा पनि उइहम। दामी छ सब। यस्तो दामी हुँदो होला है दाइ त पछि त।
कताबाट जाने भाइ?
तल जाउँ, तल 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 जाउँ।
अहिले चाहिँ रहेछ क्या यो मौसम चाहिँ रहेछ क्या घुम्नको लागि।
राम्रो छ,
अलिक पछि चाहिँ अब बिस्तारै फेरि आउँछ अर्को
हामी 6 नम्बरमा आइपुग्यौँ अनि
जाउँ तल। यता यता जङ्गलको बाटो छ ठिक ठिक। यता पनि
14 नम्बरसम्म रहेछ भनेपछि हामी 6 नम्बर भनेपछि सरासरी हिँड्ने नै 15 मिनटमा पुग्ने रहेछ उता 14 नम्बर।
14 नम्बर
11 नम्बर कहाँ थियो त? 11 कुन हो त त्यो?
उयो यो हामी आएको यो होइन, उता भवन बनिने गरेको गेट उयो 8 नम्बर,
6 नम्बर। अघि ऊ 1 नम्बरबाट आयो होइन हामीहरू।
8 नम्बर यो। अब यताबाट चाहिँ जाँदैछ क्या, यतादेखि घुमेर उता जाने छ क्या,
तल्लो साइडबाट रहेछ हौ तल।
यसै घुमेर अनि यता उता जाने छ पर 14 नम्बर यता पर। अब यहाँ पर त अनि बाटै छ नि त उता एक तलतिर।
यताबाट गएको थियो हामी पल्लो साइडबाट।
तर डाँडाहरू त यही एरियामा त रहेछ त।
हाम्रो कम्पनीबाट सिधा उता बाटो निस्किने छैन।
त्यही होला सायद। जाउँ,
त्यो घाँस अलिक धेरै टाढो छैन, यो पिक्चरमा
तर पिक्चर चाहिँ ठुलो रहेछ तर धेरै दामी।
जानकारी चाहिँ राम्रो छ। ट्र्याकिङ भन्छ है, हामी ट्र्याकिङको लागि निक्लिसकेको छ है। दाइ यो हाम्रो कुमी नजिक रहेको होइन, ओक्केदुङ नजिक भएको मान्छेहरूले एकचोटि हेमारू चाहिँ आएर चाहिँ अवलोकन गर्नु होला। वातावरण पनि एकदम स्वच्छ वातावरण, सफा, स्वच्छ शान्त एकदम हुन्छ नि, अब पिसफुल माइन्ड भन्छ के होइन दाजु?
स्वच्छ शान्त।
कसैलाई हुन्छ नि अब साउबाले किचकिच गरेर धेरै ल्याङ ल्याङ गरेर हुन्छ होइन, धेरै कुराहरूले मेन्टल्ली र फिजिकल्ली टर्चर पाएको मान्छेले चाहिँ एकचोटि यहाँ आएर 10 मिनटसम्म होइन बस्यो भने चाहिँ होइन एकदम फ्रेस के एकदम। उहाँ तपाईँहरूलाई पनि अब ठिक छ, ओक्केदुङको नजिक हुन्छ भने एकचोटि हेमारू चाहिँ आउनु होला। राम्रो छ जे होस्, ठिक लाग्यो मलाई चाहिँ। अनि हामी अलि चाहिँ ढिलो आएकोले गर्दा अलि धेरै कुराहरू हेर्न पाइएन, यहाँको अवलोकन चाहिँ गर्न पाइएन। किन भनेपछि 5 बजे कति बजीसम्म बन्द हुने रहेछ दाइ?
9 बजीदेखि 4 बजीसम्म
9 बजीदेखि 5 बजीसम्म चालु हुने कारणले गर्दा चाहिँ अनि बन्द भइसकेको थियो। त्यसैले चाहिँ हामी धेरै घुम्न चाहिँ पाइएन।
उता हेर
उता पनि राम्रो छ। हजुर के त्यही दादा के भन्नु लाग्छ?
हाम्रो कम्पनी उतै त हो,
ऊ त्यही कम्पनी त नि हाम्रो डामनाहरू त।
उयो होइन, उयो
हाम्रो स्वच्छ तर एकदम इन्भाइरोमेन्टलाई लास्टै मेन्टेन, यसले वातावरणलाई कस्तो मेन्टेन गर्छ है दाइ। जस्तै हाम्रो काठमाडौँतिर हेर्छु होइन, पुरै घरै घर घरै घर घरै घर होइन।
घरै घर वाक्क हुन्छ क्या त्यो बस्दा बस्दा।
त्यसपछि चाहिँ अब हाम्रो गाउँघरतिर पुरै जङ्गलै जङ्गल जङ्गलै जङ्गल जङ्गलै जङ्गल भन्छ अँ टक्क के।
यस्तै यस्तै बनाउनु पर्ने हो क्या हाम्रोतिर।
अनि घरहरू पनि जङ्गलहरू पनि कारखानाहरू पनि।
अस्ति यो कति दामी फुलेको थियो, अब छैन।
यो अस्ति नै आउने भन्दाखेरि चाहिँ फुलेको थियो नि त त्यो।
ठ्याक्क फुलेको थियो नि अस्ति हामी, क्या हो त उता जानु
हजुर
अहिले फुलिसकेको होला।
छैन अहिले। यो त फुलै हो त पछिको त।
यहाँ यस्तो फेरि त फुल्छ भाइ, यो के अरे उयो भन्छ नि, के पो भन्छ
यो त दामी फुल्दो रहेछ नि टाइममा त यो त।
यो चाहिँ के कम्पनी हो कि के हो?
कुमी मलाई ओक्केदुङ नजिक भएको सब ओक्केदुङ नजिक हुने साथीहरू चाहिँ एकचोटि हेमारू आएर एकदम माइन्ड फ्रेस गर्न सक्नुहुन्छ। कति मसाजु होइन, मसाज सेन्टर सिसाघर गएर चाहिँ फाल्तु पैसा बर्बाद गर्ने, एनर्जी वेस्ट गर्नुभन्दा मसाज सेन्टर गएर त्यो सिसाको के के भन्छ नि त एक्स्ट्रा एक्स्ट्रा, म त आइडिया पनि छैन नि त सुनेको भरमा, त्यहाँ गएर पैसा वेस्ट गर्नुभन्दा चाहिँ एकचोटि यस्तो
यहाँभन्दा पनि उ त्यहाँ माथि चाहिँ आनन्दको हावा चल्दो रहेछ
यस्तो पार्क सार्क आएर चाहिँ अनि मुड चाहिँ फ्रेस गर्न सकिन्छ।
ढुकुरको चराचुरुङ्गीको आवाज,
त्यहाँ माथि चराचुरुङ्गी त माथि दामी छ नि त।
यस्तो आनन्द क्या।
कोही राम्रो छ नि दाजु, पैसा छ, सब कुछ छ यहाँ है, सुविधा छ, त्यही भएर त मान्छे गाह्रो छ आउनु पनि गत कम त।
सहरमा त्यहाँको जनतालाई नेपालको त पैसा खेद्ने मात्रै हो क्या, कर उठायो केही सुविधा दिँदैन र यहाँको चाहिँ कर उठाउँछ, जनतालाई सुविधा।
नेपाल त यहाँ दाइ चोरहरू अनि
यही बाटो हो दाजुहरूकोतिर जाने कम्पनी।
आउँदाखेरि आउँछ
त स्वदेशी विदेशीहरूलाई चाहिँ त्यस्तो के भेदभाव खास चाहिँ गर्दैन नि है।
यहाँ त हरेक कुरामा चोर लाग्छ भन्ने हुँदैन।
चोर त किमुको बुढो कहाँ आएर दाइ यो दाइ किमु
किन्नु के भन्छ भाइ यसलाई? कहाँ छ?
तल पनि छ क्या, खोलामा। खोलामा छ त्यो एउटा खाएको थियो, सानो बोट छ।
आमा किमु यार दाइ यार, मलाई त घरको लास्ट याद आइरह्यो भने किमु देखेर दाइ। सानोमा खुब खाएँ, सानोमा दाइ मेरो घरमा होइन किमु चाहिँ यस्तो हुने कि त है, त धेरै खायो भने उल्टी हुन्छ नि दाइ त्यसले।
तल तल पानी आएर
राम्रो छ दाइ किमु चाहिँ त्यो दाइ। होला यो नेपालको याद आयो नि दाइ
काँचो काँचो यत्रो यत्रो
दाजु, होला नेपालको याद आएन हजुरलाई यहाँ पार्क आएर चराचुरुङ्गी ठ्याक्कै जङ्गलको आएको होइन ढुकुरहरू है किमु।
नेपालको याद आउँछ नि यस्तो देख्दा ढुकुरहरू। अनि त्यो अर्को त के अरे टुकु गर्दै कराउँथ्यो
मलाई त दाइ त्यो सयपत्री फुल र त्यो थियो नि त्यो
सयपत्री अनि
मखमली फुल देखेर चाहिँ है आजीहरूको चाहिँ लास्ट याद आयो दाइ, त्यो चाहिँ हो।
ओहो, यहाँ पनि रहेछ
चित्रको आर्ट दाइ, दिवाल त हेर्नै पर्छ नि त यार। यो दिवाली नि त पछाडिको दिवाल अक्टोबर सक्टोबर के के छन्
सबै छ। झिँगेमा त
झिँगेमा चाहिँ के हो दाइ, पुतली पनि रहेछ दाइ, त्यो स्टार फिसको पनि रहेछ, स्टार फिस कति चिन्यो दाइ, चल्ला र चराइ भएको।
सबै
ओहो दाइ कुदिहाल न उता हरियो बलिसकेछ। कहाँ छ दाइको ध्यान? ऊ हरियो, ऊ हरियो बल्ने बित्तिकै यहाँ त कुले हानिहाल्नु पर्यो, कसैले रोक्दैन। हरियो बल्ने बित्तिकै कुल्ने झ्याम झ्याम गाडी रोक्छ है तिनीहरू हरियो देख्ने बित्तिकै। पर उयोहरू ऊ हरियो देखेर रोकेको कारहरू सब रोकिरहेको छन्। एक ल अरे भुन्टाङ मान्टिङहरू बिस्तार
अझ हो उता घुरुङतिर भित्रदेखि त्यसै उकालो जाने नि त, यतादेखि उकालो
आइगयो यहीँ हो भुन्टाङ भान्टाङको हेरिरहेको छ दाम्रो। यहीँ त अनि कतातिर थियो यो? यही ग्राउन्ड हो क्या तलतिर यार दाजु? यहीँ त थियो त कता ग्राउन्ड यार? यही यो तल ग्राउन्ड हो, यो भित्र ग्राउन्ड हेर्छ न, ग्राउन्ड हो कि तलको हेर्छ न भने कति नपत्याइसक्यो रोक्छ म देखाउँछु। ग्राउन्ड कहाँ छ हेर्छ त? हो मेरो प्यारो दाइ, ग्राउन्डै हो क्या तलको यो ग्राउन्ड हो यो पुरा यो। यहाँ यो बोलाएको तिनीहरूले ग्राउन्ड छ यहाँ हेर्छ न, म्यापमा हेर्छ कहाँ छ हामी?
छैन ग्राउन्ड कहाँ
यहाँ त ऊ त्यहाँबाट मलाई आएको यादै छ दादा
यत्रो उताको रहेछ कहाँ
छ आइस आइस गाडीहरू घुरिरहेको छ। यो तल ग्राउन्डै हो क्या दाइ, त के भन्छ यार? हो रोक्छ क्या दाइ कोरियाको यो चाहिँ मलाई दामी लाग्छ क्या, रोक्छ नि केटाहरू। बत्ती छैन नि त यहाँ, के बनाउँदैछ यहाँ? रमाइलो यस्तो दामी दामी ठाउँहरू छ, अनि कहाँ जाने हामी भने? ऊ चाचीहरू फेरि पुरा दौडेर आइरहन्छ उनीहरू।
ग्राउन्ड ग्राउन्ड भन्छ यो ग्राउन्ड खोइ ग्राउन्ड यो हो।
यस्तै त खाली ठाउँलाई ग्राउन्ड भन्छ दाजु, हेर्छ न यो ग्राउन्ड हो क्या तलतिर।
फेरि ठाउँै ठाउँै देखाएको छ।
त्यस्तो छैन यहाँ नेट बाँधेको त ग्राउन्डै हो क्या दादा मेरो प्यारो दाइ। मिसुल भन्ने के हो दाइ? मिसुल भन्ने के हो? मिसुल लेखेको छ त। अलि हेर्छ तल उयो ग्राउन्ड हो क्या, यही हो भने तिमीले बोलाएको। दादा पनि मजा गरिसिन्छ आउनु न। आज कमेडी नि यही हो क्या, उयो देख्नु नि त नेट बाँधेको। फुल किन्ने दाइ कहीँ फ्याट्ट कोही मेरो फ्यान भेट्यो भने बर्बाद हुन्छ नि दाइ, फेरि हेलो गरिदिन्छ है, गाह्रो छ मलाई दाइ। अस्ति नै यहाँ आइरहेको थिएँ म भुन्टाङ भान्टाङहरू के खेलेको तिन तिनजना थियो। दाइलाई आउँछ खेल्न? त्यसो पुरा ठुल दाइ।
कति कति भयो?
Yeah.